एकदमै खुसी लाग्यो मलाई सपोर्ट गरेर देखेर।
मलाई त्यत्रो पुनेले सम्झाएको भन्दा अब औँसी लाग्छ।
ड्याडीले पठायो। यता काटेर लगिसक्यो। ल ल ल ल ल, सामानहरू सब पुराका पुरा डोलमाल। अब हाम्रो चाहिँ अहिले स्थिति एकदमै नाजुक, नाजुक भन्दा नि धेरै नै ऊ भइरहेको छ, एकदमै गाह्रो भइरहेको छ होइन।
डनै रहेछ नि मान्छेहरू त। कालो चस्मामा आउँछु बसमा, तिमीले भेट्न होला कि।
कस्तो अलिअलि। सो नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। हामी फेरि पनि आइसकेका छौँ। के उयो कचेरो मुखसुख धोएन अनि यहाँ त्यहाँ भनेर भने हो कि अनुहार राम्रो ए मुख के कचेरै कचेरो छ भनेर भने पाउन त अनि मुख धुँदैछु त अनि धुन्न। अनि त्यही हो, आज हामी यहाँ फुपूकोमा सुत्यौँ, एकदम रमाइलो मिठो निन्द्रा लाग्यो। अब हामी यहाँ मुखसुख धोएर मम्मी ठुलो मम्मीले ए फुपूले चाहिँ खानासाना बनाइसक्नु भइसकेछ। अब यहाँ अब मुख धुने, ओहो दाँत माझ्नु पर्ने ब्रसै कहाँ उडाइदियो। ओहो यहाँ त साबुन भन्दैछ यार, साबुनले मुख धोइदिउँ है। म त कालो भयो क्या हो, कालो केटाहरू मनपर्छ भने होइन, आजभोलि त त्यही भएर कालो भइदिएको। ठिक छ, ठिक देखाएको छ, राम्रो देखाएको छ। भनाइ के पुगेन फेरि नत्र त।
चुरो खाने खाने आफ्नो आपतमा पनि बस्दैन उनीहरूलाई खानु।
खाना खाना ल ल खाना खाउँ।
तेरो मासु लैजाऊ त।
ओहो
बबाल छ त्यहाँ मासु त, दुई थाल गयो भात।
जेठा मान्छे हो, माइला अलिक थोरै राखिदियो भन्थ्यो।
होइन ठिक छ
छैन माइला।
छैन।
ल।
छैन माइला।
ओहो उनै धमिलो आइरहेको रहेछ।
औषधि लगाइदिन्छु भने मैले यहाँनिर यति धुवाँ छ, तेल बेसार हालेर हेरेका त
ल अब हामी खाना खाँदैछौँ फुपूकोमा। उनै
नखाने भनेर तँलाई पुयो जेठा,
होइन।
के
ऊ त्यो जेठा छोरी चितनको जेठा
अनि चितन त जेठालाई एक दिन चितन खुवाउनु पर्छ।
के हो के को
भात बराबर त्यसो बाग्ला पनि बाग्लो बाग्लो दाल खानलाई छुट्टै होला होइन भन्छ नि, त्यही होला है। जहाँ हामी घरबाट क्या बाग्लो दाल खानको लागि त छुट्टै होला होइन भन्थ्यो नि त मान्छेहरूले।
ए यसको लागि हो ल।
त्यही भएर यसको लागि भनेर रहेछ क्या।
ए
अब जहाँ धेरै भाटामा त पातलो हुन्छ नि त,
ल है गाइस, शान्तिनो खाइँदैन सिधै।
त्यही भएर।
अब डेन्जर अन्डा त।
मासु मासु।
तिमीहरूले होटलमा खाएर खुब धाकाउँछ, यस्तो दाल देखा नि त होइन, यस्तो दाल होटलमा।
तर एकदम स्याप मिठो छ नि, मिठो रहेछ। गाइस अब चाहिँ हामी खोइ कहाँ छ अरे बाख्रा, कहाँ छ अरे, कता खै हेरौँ न। बाख्रा चाहिँ हाम्रो यस्तो हालतमा छ।
ल बाख्रालाई उदेर आइज,
यो खोए त के खानु ल, मासु दिए पो खान्थ्यो त।
खाइहाल्छ नि अब खाइहाल्छ नि।
त्यो हाम्रो बोकालाई नहाल्दैन नि, यहाँ माइली बोका बाख्रा।
यहाँ चाहिँ ग्याङ फाइटै पऱ्यो अरे गाइस। हिजो के अरे यहाँ आयो नि त होइन। ओ यिनीहरू दुईजना थियो अरे होइन। नआइज यिनीहरू दुईजना थियो, यिनीहरू दुईजना ग्याङ फाइट खेल्दै क्या। ओ त्यहाँ आमा, त्यहाँ ठुल्ठुलो रहेछ नि त बोकाहरू। ल चेपेला बिस्तारै होस्। ल अब हामी सामान चाहिँ कहाँ तल आएछ, यहाँ चाहिँ रक्सी यसरी पार्ने है गाइस, तपाईँहरूलाई देखाएको पार्ने तरिकाहरू। यो पनि त्यहाँको त्यो तप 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 आउँछ, अनि त्यसपछि यो पार्ने। ल अब हामी जाँदैछौँ। अनि हामीले चाहिँ सामान यहाँ राखेको रहेछ। ओहो बनाएकै छैन, यसरी सामानहरू यहाँ राखेर। ल ल ल ल ल सामानहरू सब पुराका पुरा डोलमाल गोलमाल। यो हाम्रो किचन है, यो हाम्रो बेडरुम, यो हाम्रो वासरुम। ओइ त्यसमा दुईजना गइदिउँ न त होइन। अब हामी लुबु जाँदैछौँ। अनि सायद आज हिस्ट्री भ्लग सन्जय आउँछु भन्ने कुरा गरिरहेको थियो, अब आउँछ कि आउँदैन, उनीहरू आयो भने भेट्नुपर्छ। अनि अब हामीलाई तल बोलाएको छ लुबु, अब के गर्ने कसो गर्ने, अब तल जाने भए अनि रुमसुम सारेर जानुपर्छ भनेर भनिरहेको छ। तल जाउँ अनि त्यसपछि कुरा हुन्छ है त। अब हामी यसो जानुपर्ने हुन्छ कसरी।
काम गर्ने कस्तो पोलिरहेको कि हात घाउ भएमा काम गरेर कस्तो सबै म त अस्ति गेम खेल्नु सबै जस्तो लाग्यो।
आया चाकमा त पुरा केही छिराएको जस्तो फिल हुने रहेछ। ल गाइस अब हामी जाँदैछौँ। कस्तो अप्ठ्यारो हुने रहेछ है।
अगाडि हावा
आहा हो र के भयो त, बालै भन नि, अहिले बिग्रेपछि हालौँला। ओ
चाहिँ जिम आउनुपर्छ।
सो गाइस ओहो ल गाइस हेर न कस्तो उयो देखेको, पुरै क्या मजाले भ्यू देखिन्छ जस्तो लाग्ने क्या है। हेर न हुन्छ। अहिले चाहिँ काटेर लगेछ, नत्र त एकदम, तर क्या हेर्दाखेरि चाहिँ क्या अनौठो क्या है, बेग्लै देखिरहेको छ क्या। ल ल क्या एकदम तपाईँहरूले यस्तो याद गर्नु भने कस्तो देखिरह होला, अनौठो देखायो होइन। भएको थियो क्या डेन्जर। अस्ति आएको थियो, अब म छुट्टै टेन्सनमा थिएँ आफ्नै बगेकोमा, त्यो म भिडियो त गरेन। आम्मामा यो त काटेर लगिसकेछ। ओए यस्तो भएको जराहरू हेर न गाइस, पुरै सब गएछ। धन्न मान्छेहरूलाई के भनौँ, अब यहाँ कत्रो कस्तो दामी देख्छ होला क्या, खुल्ला। त्यसले चाहिँ क्या ग्रापो भए जस्तो देख्थ्यो, अब अहिले चाहिँ क्या खुल्ला देखिरहेको छ क्या। लगाइसक्यो। अब ड्याडीसँग बातचित हुन्छ के कस्तो कुराहरू निस्किन्छ, अनि त्यसपछि हामी भेट्छौँ है त।
अनान भात दुईटा भएर यिनीहरूले भाषा हो तिमीहरूले डनै रहेछ नि मान्छेहरू त। कालो चस्मामा आउँछु बसमा तिमीले भेट्न होला ठिकिना मैमा।
के हो यो?
दिनु।
रात ल मै पूर्णीले फोन गर्यो भने ल मै पूर्णीले फोन गर्यो भने रात भनेर आएको थियो।
मलाई हो, मलाई त्यत्रो पुर्णेले सम्झाएको भन्दा अब औँसी लाग्छ।
को ड्याडीले पठायो?
ओहो रात आइसक्यो।
ड्याडीले पठाइदियो हो?
अँ भने त
ए ल ए ल
ओए रात त त्यहाँ आएछ नि त हाम्रो तिनवटा।
रात आइसक्यो।
ओ my God, फेरि यो पनि पकाइदिनुपर्छ क्या भन्छ।
यो पनि पकाइदिनुपर्छ क्या हो।
कसरी पकाइदिने हो त? कसरी पकाइदिने?
पानी जानी जानी यहाँ चाहिँ मोटर चलाएर
ए नानी कति बल मेरो मुखमा मात्रै ल्याएर आएको थियो हो, मलाई पिर परेको।
ल यसरी पनि आउनु हामीलाई सहयोग पनि एकदमै सहयोग आइरहेको रहेछ, एकदमै सहयोग आइरहेको छ। एकदमै thank you so much. साँच्चीकै रात आएको हो कि?
अँ भने मामाहरूले ल्याइदियो।
ए मामाहरू
उता चर्चबाट नि जाने होइन?
त्यहाँबाट त भनेको छ कि भन त, यस्तो भनेको छ निकाल पनि होइन, उनीहरूले बनाउनु पर्यो भने खबर गर्नु रे, बनाउनु टाक्टो बनाउँदा रातारात बनाएर बस्नुपर्छ। अनि
भरे पर्छ यहाँ सिमेन्टले।
कोठा कोठी हो कि भने कोही धनी होला, कोही गरिब होला, कोही आफ्नो जग्गा होला, कोही नहोला होइन, सबै एकमुख कहाँ मिल्छ त? त्यसो पाखै एउटा पाखै छ र अन्त अलिकति थोरै भएको।
होइन, अब कति उयस भएको छ, कति क्षतिपूर्ति भएको छ, त्यो ब्याङ्कले चाहिँ अब यसरी भयो भनिसकेपछि अब उनीहरूले अब कति जतिको नोक्सान भयो त्यो जति चाहिँ अब दिनु सक्छ नि त।
हाम्रो चाहिँ यस्तो 10 लाखको उसो हो, इन्सुरेन्स थोरै गरेको अनि ऋण त्यो कृषिलाई मात्रै भनेर गरे हो, त्यस्तो धेरै हुन्न रे। अब धेरैको गरे करोडको लाख भनेपछि अब त्यो 10,000 12,000मा गरिदिन्छ होला, हेरिदिन्थ्यो होला। त्यही पनि अस्ति नै आउँछु भने आएन। हामी नजान्नेलाई कामै छैन के।
त्यस्तो हुँदैन रहेछ क्या दाइ। अनुदान दिन्छ भने गाछ मर्दाखेरि त्यत्रो 10,000 कुखुरा मर्दाखेरि, त्यत्रो उसहरू मर्दाखेरि चाहिँ दिएन।
अँ।
अनि खै हाम्रो खै के त?
अनि त्यही हो, अब हाम्रो चाहिँ अहिले स्थिति एकदमै नाजुक, नाजुक भन्दा नि धेरै नै ऊ भइरहेको छ, एकदमै गाह्रो भइरहेको छ होइन। हामीसँग अब अहिले त बस्नलाई पनि ठाउँ छैन। अहिले चाहिँ अब अरू अरूको घर गएर बसिरहँदा रहेको छौँ होइन। अनि अब सबै बाढीले बगायो, अब त्यही भएर अब त्यो ब्ल्याङ्केटहरू होइन, दसनाहरू पनि कभर गर्दैछौँ। अब हुनु त भइसक्यो, जानु गइसक्यो। सायद अब खासै इन्सुरेन्सहरूले पनि उयो गर्दैन जस्तो लाग्छ मलाई मेरो विचारमा। म त्यस्तो दौडिँदाखेरि पनि अलिकति त्यस्तो दुःख पाउँदाखेरि चाहिँ खासै केही छैन जस्तो लाग्छ। किनभने अब मलाई चाहिँ त्यो उसको चाहिँ घरको भन्दा पनि मेन त्यो आम्दानी आएको, मेन आम्दानी हुने उमा चाहिँ अलिकति रिकभर भएको भए हुन्थ्यो जस्तो भइरहेको थियो। सायद मलाई हुँदैन जस्तो लाग्छ अहिलेको नेपालको कन्डिसन हेर्दाखेरि होइन। सबैजना अब भ्रष्टाचारी यान त्यान मात्र छ। त्यही हो। अब अनि मेरो क्यारेक्टर चाहिँ अब खासै त्यस्तो बवालवाला चाहिँ लाग्दैन मलाई। मेरो क्यारेक्टर चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईँहरूले मलाई हेर्दाखेरि चाहिँ ए यो हाउडे यान त्यान होइन, यसको टाइपको सायद छ होला है। अब मैले चाहिँ अब मेरो एउटा बच्चैदेखिको आफूले यस्तै इन्भाइरोमेन्टमा जन्मेर मेरो यस्तै इन्भाइरोमेन्टमा जन्मेर मेरो यस्तै नेचरहरू भयो होइन। त्यही भएर मैले अब मिडियामा कस्तो छ, अब त्यो चाहिँ अब मिडियामा कस्तो छ जज गरिरहेको छ होइन, रियलमा नि त्यस्तै जज गर्छ जस्तो लाग्छ मलाई मेरो विचारमा। अनि त्यही हो, अब यस्तो लाग्थ्यो कि मलाई मेरो कन्टेन्ट दिएको हिसाबमा चाहिँ मलाई खासै त्यस्तो चाहिँ गर्दैन जस्तो लागिरहेको थियो। त्यही पनि कतिले चाहिँ यस्तो मनबाट बुझिदिनु भयो कि होइन, यसलाई चाहिँ यस्तो गाह्रो चाहिँ छ है, यसलाई चाहिँ यस्तो भइरहेको रहेछ लाइफमा भनेर त्यसरी बुझिदिनु भएको छ। एकदमै खुसी लाग्छ मलाई, एकदमै त्यो चाहिँ खुसी लागिरहेको छ है। अनि अब यतिको गाह्रो पर्दाखेरि अहिले मान्छेले 150 यसरी पनि हेल्प गरिदिनु भइरहेछ, हेल्प गरिदिनु भयो होइन। अनि मा कसम साइको भरे क्या, ल मा मलाई यसरी सपोर्ट गर्ने मान्छे पनि छ जस्तो भइदिरहेको क्या। मलाई चाहिँ लाग्छ कि मलाई मेरो यो सोसियल मिडियामा चाहिँ मैले कस्तो फेम कमाएको छु मलाई थाहा छैन, म त हाउडे यहाँ त्यहाँ नै भनेर हिँडिरहेको छु होइन। त्यही भएर अब हो। अनि त्यही भएर अब यसरी माया देखाउँदाखेरि चाहिँ लास्ट खुसी लाग्यो क्या, ओभर खुसी लाग्यो मलाई। को कोले सपोर्ट गरिदिनु भएको छ मलाई होइन। अब यसरी मलाई खर्चहरू पनि पठाइदिनु भएको छ, एकदमै thank you so much भन्न चाहन्छु है। अनि धेरै धेरै कुराहरू छ, धेरै कुराहरू छ मनमा। अब अहिले सायद मैले सोचेको थिएन यस्तो दिन चाहिँ आउँछ भनेर, तर आयो होइन। त्यही हो। अब यहाँ यसरी अब हाम्रो होइन यसरी पनि सामानहरू, मम्मी यो सामानहरू सबै यो स्पोन्सर होइन? ए स्पोन्सर होइन त? यसरी हेर्नु अहिले ब्ल्याङ्केटदेखि लिएर होइन, तन्ना पनि ल्याइदिएको रहेछ क्या। सिरानी हो नि यो त। यसरी तल थाल्यो, स्लिपिङ ब्याग हो यो।
यो त म त बाटोतिर लाएर सुत्नु पर्ला त यार यता।
अनि यसरी उयोहरू पनि ब्ल्याङ्केटहरू पनि हाम्रो मामाहरूले पनि सपोर्ट गरिदिनु भएको छ धेरै धेरै है। अनि त्यही हो, चामलहरू पनि यसरी तेलहरू ल्याएर धेरै धेरै सपोर्ट गरिदिनु भएको छ। एकदमै खुसी लाग्छ, एकदमै खुसी लाग्यो। अनि अनि मान्छेले अब अलिकति खर्चमा पनि सपोर्ट गरिदिनु भएको थियो एकदमै। अब यति जति चाहिँ अब अहिले छ, यति जति भए पनि एकदमै खुसी लाग्यो मलाई सपोर्ट गरेर देखेर। यो चाहिँ म मम्मीलाई दिन्छु। अनि एकदमै खुसी लाग्छ होइन, मेरो मम्मीलाई चाहिँ अब जस मान्छेहरूले चाहिँ कस्तो नजाने हेर्छ भने चाहिँ उसले चाहिँ होइन, उसलाई चाहिँ अब जस्तै कि मेरो एजको मान्छेहरू क्या, मेरो एजको मान्छेलाई चाहिँ मेरो मम्मी चाहिँ होइन उनीहरूलाई आफ्नै मम्मी जस्तो फिल पनि हुन्छ अरे क्या। के भन्न चाहनुहुन्छ हजुर? यो पनि लिइबक्सोस्।
धेरै धेरै धन्यवाद सुनिल तामाङलाई।
अनि के भन्न चाहनुहुन्छ तपाईँ? तपाईँलाई चाहिँ होइन अब कस्तो भन्दाखेरि चाहिँ अब हजुरको मम्मी आमा देखेर चाहिँ मलाई मेरो फ्यामिली जस्तै लाग्छ, मलाई आफ्नै आफ्नै मान्छेहरू जस्तो लाग्छ भनेर यसरी हेल्प गरिदिनु भएको छ, के भन्न चाहनुहुन्छ?
दर्शकवृन्द, बाबु भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो दुःख परेको बेलामा सहयोग गर्नुभयो, साँच्चै म धन्यवाद दिने लायकको त थिएन र पनि धेरै माया गरिदिनु भएको छ। अझै पनि धेरै माया गरिदिनु होला, अनि त्यही भन्न चाहन्छु।
ल त्यही हो, अब एकदमै thank you so much भन्न चाहन्छु। अनि त्यही हो, अब हामी अब आज रुमसुम खोज्न जानुपर्ने छ। अब रुमसुम खोजेको फेरि भिडियो गर्नेछौँ है त। अब त्यही हो, दुःखमा साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद। के भयो?
कसरी कमाएर ल्याएको छ नि तिम्रो पैसा, कसरी कमाएर ल्याएको छ नि तिम्रो?
यो तपाईँकै
हजुर सहयोग गर के
यो सही गरे अरूले पठाएको क्या, अरूले पठाएको, अनि त्यही भएर मैले चाहिँ सही सलामत हजुरलाई दिएको।
तिमीलाई त अलिअलि खर्च पनि राखेनौ।
अब मलाई चाहिँ अब खासै राखेको थिएन, अब दिन्छ भन्ने चाहिँ नाइ नास्ति छैन, तर अर्काको हात चाहिँ।
अघि अरूले लुट्नु लाग्यो फेरि अलि 10-20 रुपियाँ भएको नि।
ल गाइस, अब त्यही हो, अब हामी गर्नुपर्ने छ।
भाइ पकाउनु के अनि कुनै पछि
खै बनाउनु होला नि। आजको चाहिँ अब यहीँ टुङ्गाउँछु म आजको भ्लग।
बना नि
हामी अब भोलिको भ्लगमा कन्टिन्यू गर्नेछौँ है।
नकाटी
अब के गर्नु, यस्तो आएको आउँदैन थियो जस्तो सोचिरहेको थिएँ मलाई, दुःखको दिन हो यसरी चाहिँ होइन। अब यी अह यस्तो चाहिँ नहोस् है भन्ने भइरहेको थियो।
नरिवल काटौँ
के गर्नु अब यस्तै भयो, अब माइन्ड नगरिदिनु है त। एकदमै धेरै धेरै माया छ अनि एकदमै अहिले सपोर्ट एकदमै पाइरहेको छ।
बनाइदिनु न जाऊ
Thank you so much each and every पर्सनलाई धेरै धेरै धन्यवाद।
मैले नि उता अरूलाई
अनि ल see you in the next vlog है त।